कोही मुले खोक्छ भने आउनु होला, मिडिया अगाडि फाइनल गरिदिउँला। प्रमाण आयो भने, दुईटैको प्रमाण आयो भने साथी हौ तयार रहनु होला। जो विगतमा तपाईँहरूले कसम खानु भएको थियो देश सफाइको लागि, बीसीसी हलको दक्षिण गेटमा रेडी रहनु होला। हो, यो दिनको प्रतीक्षामा थियो लानु चौधरी, यो दिनको दर प्रतीक्षामा थियो। अस्तिसम्म व्यापार बिजनेस गर्न नसक्ने युवामाथि अत्याचार हुँदाखेरि तपाईँको आगो लायो, यिनीमाथि आगो लाउने कि नलाउने तयार रहनुहोस् नेपाली युवाहरू। लानु चौधरीको अनुरोध हो, नेतृत्व गर्न तयार छ। यिनै जस्ता राजनीतिज्ञ कहिले नजन्माउनुहोस्। शासकीय स्वरूपको एकदमै रिभ्यू गर्नुपर्छ, रिभ्यू हुनुपर्छ, रिभ्यू इमिडिएट हुनुपर्छ।
निर्वाचन प्रणालीको नेताहरूको रिभ्यू हुनु पर्यो भन्दैछन्,
होइन भने यो शासन धेरै दिन टिक्दैन। यो पनि थ्रेट र सल्लाह हो सबैलाई, हेरिराख। रिभ्यू भएन भने हेरिराख्नु होला, यो भविष्यवाणी हो, वेट एन्ड सी गरेर बस्नुहोस्।
पनि यिनै, रिभ्यू पछि आउने पनि यिनै,
रिभ्यूसँगै यहाँ सुन्नुहोस्, नै बन्धकी राखेर बुवा आमालाई खुसी पार्नलाई विदेश जानुपर्ने, लानु चौधरी बोलिदिएर तपाईँहरूलाई रिस उठ्ने, यो कुरा किन व्याख्या नगरे? यसको विरुद्धमा लानु चौधरी बोले हो। आज यो पार्लियामेन्ट तपाईँ साँच्चै नै पढे लेखे विद्वान हो भने आउनुहोस्, धावा बोल्नुहोस् पार्लियामेन्ट पर। अरू पनि आउनुहोस्, प्लिज welcome. Party र वर्ग नभन्नुहोस्, नेपाली भएर आइदिनु होला। यस्ता कुहिएका आलु फेरि जन्मिँदैनन् के, नजन्माउ के। र नेपाली आमा बुवालाई पनि म भन्छु, अब नजन्माउनु यस्ता नलायकहरूलाई। यो दुईटै पात्र एउटै हुन्, यो दुईटै माथि घनघोर तौरले सिआइबी र अख्तियारले छानबिन गर्नुपर्छ। बुझ्नुभयो भनेको दुईजनै प्रति ठिक छैनन्।
दुवैजनाप्रति दुवैजना ठिक छैनन्।
किडनी फेर्ने र मुटुको भल फेर्ने भएको छ लानु चौधरी। यस्ता धेरैले छातीमा छर्रा बोकेका छन्। हल्ला में कुछ नहीं होता है, सल्लाह में सब कुछ होता है भन्छ नि बिहारीहरूले। के लोकतान्त्रिक जिम्मेदारले चलाउने पार्टी।
एउटा लामजी नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
गगन थापा र रवि लामिछानेमा राजनीति छोड्ने प्रतिस्पर्धा भयो, चुनौती दिइरहेछन् युवा नेता, तपाईँ हाम्रो आशाका केन्द्र भन्दै थियौँ, तर दुइटैले यो गरिनस् भने म राजनीति छोडिदिन्छु भन्न थाले, एक्लै अर्कालाई चुनौती दिइरहेछन्।
हजुर हजुर।
कसको राजनीति सकिन्छ, कसको राजनीति उठ्छ, ठ्याक्कै बताइदिनुहोस्।
अब यो त फेरि गगनजीले नै हान्नुपर्ने हुन्छ होइन, दुइटै एउटै ड्याङ्गा मुला हुन् बानी बेहोरामा। र अर्को कुरो गगनजीले एकचोटि म भन्न चाहन्छु, उहाँले एमसिसी पास गरेर सेना आयो भने चार पाटा मरिदिनु होला भन्नुभएको थियो। अलिक दिनमा बिस्तारै आउँदैछन्, प्रोजेक्ट सुरु हुँदैछ होइन, 8 अर्ब रुपियाँ आइसकेको छ पहिलो किस्ता।
हो।
अब त्यो बेला पनि सेना आउँछ कि आउँदैन, अहिले रहेका एक्सपोर्टहरू जम्मै छन् बाहिर यो प्रोजेक्टभित्र, तर नेपाली त्यही ड्रेस नलाइदिएका मात्रै हुन्, चार पाटा मोडिनबाट र थानकोट कटाउनबाट बचिएका छन्। हेर्नुहोस्, अब तपाईँले जो प्रश्न गर्नुभयो कि म राजनीतिक छोड्छु, उहाँले भन्ने प्रमाणित गर्न भयो भने, गगनजीले प्रमाणित गरिदियो भने रविजीले छोड्ने होइन, अनि तपाईँको गगनजीले चाहिँ प्रमाणित भएन भने उहाँले छोड्ने, दुईटाजनाको होटबाजीको कुरा यहाँले गर्नुभयो। तर म सबैलाई मेसेज गर्न चाहन्छु, इन्फर्म गर्न चाहन्छु, यी दुईटै पात्र एउटै क्यारेक्टरका हुन्, मात्र फरक उनी विद्यार्थी राजनीतिक हुँदै हुँदै आएका, उनी चाहिँ पत्रकारिता क्षेत्रबाट आएका हुन्, तर दुईटै माहुर छन्। अघि र पछिको कुरा मात्रै हेर्नुहोस्। त्यस कारणले गर्दा यहाँले जो प्रश्न गर्नुभयो कसको सिद्धिन्छ कसको सिद्धिँदैन, अब तुलनात्मक हिसाबले काङ्ग्रेसको यति चाँडो राजनीतिक सिद्धिएको हामी देख्दैनौँ ठुलो पार्टी हुनुको नाताले, तर व्यक्तिगत हिसाबले राजनीतिक जो आस्था हुन्छ, धरोहर हुन्छ, विश्वास हुन्छ, त्यो चाहिँ घट्छ गगनजीकै फेरि। र त्यसमध्ये एकदम चाँडो सानो पार्टी भर्खरै उदयमान हुनुको नाताले त चाँडो सिद्धिएको त फेरि रविकै देखिन्छ, हेरिराख्नु होला। सुरुकै प्रश्नमा तपाईँले उहाँको भविष्यवाणीको मैले कुरा गर्दै
होइन, चुनौती त रवि लामिछानेले दिनुभएको हो नि।
नै, चुनौती दुइटैलाई छ।
उहाँले नै गगन थापालाई मैले खुद फारम भरेर ऋण लिएको प्रमाणित गर्नुहोस्, राजनीति छाड्छु, प्रमाणित नगरे तपाईँ छाड्न तयार हो भनेर चुनौती दिनुभएको गगन थापालाई रवि लामिछाने।
यस्तो यहाँ सुन्नुहोस्, हो धेरै ठाउँमा रविले पनि बठ्याइ गरेर, बहुत बठ्याइ गरेर ऋण लिएका छन्। यहाँ त के भन्नु अब, यो सहकारीलाई त तपाईँको गरिब जनताको पैसा लुटेर वैधानिक रूपले नेपाल सरकारको राष्ट्र ब्याङ्कले दिएको भन्ने मान्दा हुन्छ, बुझ्नुभयो, बकाइदा मान्दा हुन्छ, यो सबै ब्याङ्कर्सको आइडीमा पठाउँदा हुन्छ। यहाँ धेरै यस्ता काम कारबाही चल्छन् ब्याङ्कभित्र हरिजी, जहाँ तपाईँको नाम चलेका अरू भएका मान्छे जानै पर्दैन, नयाँ छोटे राजाहरू धेरै छन् र तिनको यसरी सम्मान गरिन्छ र त्यसका धेरै फाइलहरू भरेका हुन् भने उनकै त्यो सहकारीकै अध्यक्ष तपाईँको जीवी राईले भरेका हुन्, जो पोखराको सुदर्शन उसको सहकारीको त अझै भन्नुहुन्छ भने गैर क्षेत्र गैर सदस्य बढी लोन प्रवाह भएको र जो उठ्नै नसक्ने ठाउँमा लोन प्रवाह गरेको भन्ने कुरा आइरहेछ। स्वयं नगरपालिका अनुसन्धानमा खटेपछि के हुन्छ त्यहाँ? त्यस कारणले गर्दाखेरि उनले त्यो यहाँ सुन्नु
होइन, रवि लामिछानेले प्रश्न भन्नुभएको छ, मैले खुद फारम भरेर ऋण लिएको छैन।
त, त्यसैले त उनी बट्ख्याइ गर्दैछन् त, मैले भन्न खोजेँ। तर नाम उनको बेचेछ भने सामान्यतया मान्छे नाम लियो त आत्तिन्छ, उनको नाम बेचेको छ, बकाइदा फारम देखिन लाग्छ, त्यो के हो होइन? त्यस कारणले गर्दाखेरि लानु चौधरी यति अल्काँचो छैन, यो कुरा पत्याउँदैन। हेर्नुहोस् फेरि
ठ्याक्कै त्यसो भए भएको के हो?
त्यसमा भएको
देखिएको राजनीति र लुकाइएको राजनीति के हो?
लुकाइएको हो।
के के लुकाए?
उनी गृहमन्त्री हुनुको कारणले एक्सनमा उत्रिन सक्छन् भनेर त्यो सहकारी पनि लुकाउँदैछ। यो आरोप हो मेरो, त्यो सहकारीका सञ्चालक र ब्याङ्क त्यो सहकारीका सदस्यहरूमाथि मेरो आरोप हो लानु चौधरीको। मेरो केही नाप्न सक्नुहुन्न, तपाईँहरूको पैसा कति दिन चल्छ पावर, मैले धेरै दुनियाँको देखेको छु क्या मैले। त्यसकारण यो सहकारी र रवि लामिछानेको एउटा बटख्याइको इन्टर कनेक्सन डिजाइन हो। अब म तपाईँलाई भन्छु, फेरि म लम्के गगन थापाप्रति। गगन थापाजीले यति ल्याइसक्दाखेरि संसदीय छानबिन समितिमा उहाँले त्यो फाइल बुझाउनुहुन्छ, 15वटा कपी भन्नुभएको छ हिजो उहाँले। त्यो 15वटा कपी त्यहाँ बुझाउने कि अब सिआइबीले बुझाउने? र तपाईँ यो बुझाउँदाखेरि तपाईँको पनि त 8 करोड रुपियाँ लिएको बाख्रा पालनको लिएको खोल्ला नि त, होइन र? त मैले रवि लामिछानेजीले पनि भन्छु, यस्ता नक्कली गैर किसानहरूले लिएका राजनीतिक पावरको हैसियतमा, पावर एप्रोचको हैसियतमा र मिसयुज गरेको जो नीति लिएको थियो राज्यले, जो नीति ब्याङ्कले लिएको त्यसको विपरीत उहाँले लोन प्रवाह गर्ने, गराउने र गरेर मिसयुज गर्ने गगनप्रति पनि नछोड्नको लागि म अनुरोध गर्छु। किनभने यस्ता मान्छेले गैर तपाईँको किसानले लिँदाखेरि साना किसान र जसले कृषि गर्छु भन्ने विदेशमा जान्न, यहीँ गर्छु भन्नेको लागि आत्मा ठेस मात्र होइन, उनको पेसा, व्यवसाय, नैतिकतामाथि धराप काम गरेका छन्। त्यसकारण यो दुईटै पात्र एउटै हुन्, यो दुईटैमाथि घनघोर तौरले सिआइबी र अख्तियारले छानबिन गर्नुपर्छ। बुझ्नुभयो भनेको दुईजनै प्रति ठिक छैनन्।
दुवैजनाप्रति दुवैजना ठिक छैनन्। तर अब आजको दिनमा रवि लामिछानेले के भन्नुभयो भने, प्रिय रासोपाका साथीहरू, शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन।
हजुर,
उता गगन थापा पनि त्यही खालको तर्क गरिराख्नु भएको छ
दुईटै एउटै ड्याङका मुला हुन्। उनी पत्रकारिताबाट उदयमान भएका हुन्, ऊ चाहिँ विद्यार्थी लाइन हुँदै पार्टीबाट उदयमान भएका हुन्।
आफ्नो पार्टीभित्र।
दुईटैको क्यारेक्टर एउटै हो। आज म तपाईँले भन्छु, आज फेरि जातीयवादी कुरा गर्यो भन्ला लाहानुले, आज आर्य वंशभन्दा, वंशवाली सम्प्रदायभन्दा बाहिरहरूले गरे भए जेल कोचिसक्थे। बुझ्नुभयो? यो मैले सिआइबी र नेपाल प्रहरीमाथि र कानुनका ठेकेदारप्रति मैले आरोप लाउँदैछु। अरू भइदियो भए तिमीले के गर्थ्यौ, मेरो प्रश्न हो।
होइन, आजको दिनमा सबभन्दा बढी सतहमा नेपाली काङ्ग्रेसले त्यो माग उठाइरहेकै हो, तर गगन थापा र रवि लामिछाने नै पौठे जोडी खेल्नुको कारण चाहिँ के हो क्या लान्छ ट्याक्कै?
मैले भन्दैछु त, सपोर्टर छन् वामपन्थी, लगानी गरेका छन् वामपन्थी, रिजन भिजन लिएका छन् काङ्ग्रेस, होइन? पौठा जोरी हुनुको कारण त्यो हो एक। अर्को कुरो, उनी सिआइए लाइनमा त उदयमान, अर्को वागले सिआइए लाइनमा त उदयमान, उनको गुरु त त्यहाँ छन् नि, घर पो नेपाली काँग्रेस हो त, उनको पनि सिआइए लाइन, दुइटै एउटै लाइनका हुन्, एउटै घरका मुली हुन्। मात्र कसैको ठेउके भयो मोटो भयो, कोही सुरुङ्ग लामो भयो, होइन, पात ठुला भयो होलान्, कसैको त्यो हुर्काइ समयमा एउटै समय एउटै किसिमको उम्रिँदैन नि। मैले यो प्लान्ट्री साइन्सको प्लान्ट विज्ञान वनस्पति शास्त्रको नियम भन्दैछु, होइन? अथवा कसैको सानो दाना हुन्छ, बिउ ठिमा हुन्छ, चाँडो ग्रोथ लेभलको लागि एक्सपान्ड हुन सक्दैन, उसको उसमा ह्रास मेन हुन्छ जिनभित्र। कोही चाहिँ यत्रो भइहाल्छ, सानो केराउको दाना जत्रो रातभरि भिजायो भने 3 दिनमा पट्ट फुटेर निस्किहाल्छ। किन म त किसानी मुला रोपिरहेको मान्छे हो नि। हो, यस राजनीतिकभित्र पनि सिआइएले उत्पादन गरेको मध्येमा युवा मध्येको यो 3 पात्र एउटै क्यारेक्टरका हुन्। यो पनि वाग्लेजीको मित्रको आइडीमा पठाइदिनु होला, अनि त्यसपछि रवि लामिछाने मित्रजीको पठाइदिनु होला, गगनजीको आइडीमा पनि पठाइदिनु होला। लानु चौधरीले त्यो दृष्टिबाट तपाईँहरूले हेर्छ।
होइन, गगन थापाले त्यहाँ प्रमाण छ, त्यत्रो धेरै सञ्चार माध्यममा आएको छ भनिराख्नु भएको छ नि त।
प्रमाण आयो भने के गर्ने? प्रमाण आयो भने, दुइटैको प्रमाण आयो भने साथी हौ, तयार रहनु ल, जो विगतमा तपाईँहरूले कसम खानुभएको थियो देश सफाइको लागि, तर लानु चौधरी त तयार छ। बीसीसी हलको दक्षिण गेटमा रेडी रहनु होला। हो, यो दिनको प्रतीक्षामा थियो लानु चौधरी, यो दिनको दर प्रतीक्षामा थियो। अस्तिसम्म व्यापार बिजनेस गर्न नसक्ने युवामाथि अत्याचार हुँदाखेरि तपाईँको आगो लायो, यिनीमाथि आगो लाउने कि नलाउने तयार रहनुहोस् नेपाली युवाहरू, नभाग्नुहोस्। लानु चौधरीको अनुरोध हो, नेतृत्व गर्न तयार छ। तिमी जस्तालाई राजनीतिकमा उदयमान नहुन दिनको लागि लानु चौधरी बुढाआमा बाउ पाल्ने जागिर छोडेर लागेको थियो। आज यिनै जस्ता नलायकहरूले गर्दाखेरि पार्लियामेन्टले धमिलो गनाउने बनाउँदाखेरि आज पढेका क्यापेबल व्यक्ति भविष्य खोज्नलाई विदेश पलायन हुनु परेको छ।
हो
यिनै जस्ता राजनीतिज्ञ कहिले नजन्माउनुहोस्, नजन्माउनको लागि रेडी रहनुहोस् भनेर तमाम युवाहरूलाई अनुरोध गरेको छु तपाईँको मिडियाबाट, एभरेस्ट टिभीबाट। र लानु चौधरी यही लडाइँ एक दिन नाङ्गिन्छन्, एक अर्कालाई होच्याउँछन् भन्ने आशामा थिएँ म। अनि कुनै व्यक्तिले हिजोको कुनै इन्टरभ्यूमा मलाई कमेन्ट्स लेख्यो, म त्यस्ता, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो त्यस्ताको फेक आइडी बनाएर कमेन्ट्स लेख्दा रहेछन् के, त्यो पनि हामीले पत्ता लगाएको छौँ।
होइन, कसले के कमेन्ट्स लेख तपाईँ त्यस्तोको पछि लाएर हुन्छ लानुजी?
फेक आइडी बनाएर कमेन्ट्स लेख्दा रहेछन् के, चित्त किन नदुख्नु?
चित्त दुःख तपाईँको के भन्नु कमेन्ट्समा चित्त दुःख?
रवि लामिछाने त्यसको दाइ हो, अनि के अरे गगन पनि उसको दाइ हो, उसको के लगानी? रवि लामिछानेको के लगानी? गगनको के अरे लोकतान्त्रिक गणतान्त्रिकमा के लगानी? ढुङ्गा हान्ने लगानी? ल ढुङ्गा हान्ने, त्यसो भए ढुङ्गा हान्नेबाट आएको हो भने रविको पनि बिचरा घोक्रो सुकाई सुकाई यो देशलाई मिडिया मार्फत जगजाहेर गरे हो। ल यति लगानी हो, तिम्रो यति मात्रै लगानी छ भने हामी जस्ता युवाका तिम्रो बाउले गर्न नसकेको लगानी छ। र त्यो कमेन्ट्सकारलाई भन्छु, तेरो बाउले बचा, मिडियामा कति लेखेर कमेन्ट्स बचाउन सक्छस् बचा। यस्ता धेरै कमेन्ट्सकारहरूले, हामी यतिकै बोलेका छैनौँ।
तर अब त जतिसुकै लगानी भए पनि आज तपाईँहरू जस्ता पाखामा हो, उहाँहरू जस्तै काखा।
नातिनुहोस्, नातिनुहोस्। म कुनै एउटा इन्टरभ्यू आज अग्रज भले नेपाली काङ्ग्रेसका कुनै बेला सभामुख हुन्, दमननाथ ढुङ्गाना जीको मलाई बडा गजब मिठो लाग्यो उनको इन्टरभ्यू मैले हेरेँ, शिक्षाप्रद छ। उहाँले नेपाली काँग्रेसको त्यो बेलाको मस्यौदाकार 2046 सालको संविधानको मस्यौदाकार र सभामुखले के बोल्नुहुन्छ यस्तै युवाको विरुद्धमा कि आज संविधान रिभोल्युसनरी कन्स्टिट्युसन आज यिनै नेता आउने नयाँले गर्दा ड्यामेज हुँदैछ र धावा बोल्दैछन् केही युवा नेताहरूले भनेर उहाँले भन्नुभएको छ। हो, आज यो व्यवस्था र यो संविधान त्यो कमेन्ट्स लेख्ने जस्ताको लागि, रवि जस्तीको लागि, गगनका जस्ताको लागि, प्रचण्ड जस्ताको लागि, बाबुराम जस्ताको लागि, केपीको जस्ताको लागि, उपेन्द्र यादव जस्ताको लागि, ठाकुर जस्ताको लागि, महेन्द्र पासवानको जस्ताका लागि लगायत अन्य धेरै धेरै नागरिक उन्मुक्ति जस्ताको लागि र जनमत पार्टीका जस्ताको लागि फलिफाप हो। बाँकी हाम्रो लागि फलिफाप होइन। तपाईँले भन्नुभयो राइट कुरा हो। र केही राजावादीको लागि, राजावादी भन्ने टाकपरे तिवारी नभए गोतामेको लागि नक्कली लोकतान्त्रिक प्रजातान्त्रिक बिना लगानीमा नेता बनेको लागि यो संविधान र यो व्यवस्था फलिफाप हो। त्यसको विरोध गर्यो लानु चौधरीले। हामीलाई साइड लगायो भनेर खुसी कोही हुन्छ ल तपाईँ त प्रश्नकर्ता प्रश्न गर्नुभयो, म तपाईँको जवाफ मात्रै म दिन चाहन्छु। यस्तो खुसी हुने अन्य नागरिक, तपाईँ प्रश्नकर्ता हो, त्यो नागरिकको भाषा बोल्दै हुनुहुन्छ र देखेको कुरा तपाईँले भन्दै हुनुहुन्छ भने खुसी नहुनुहोस्। अब दिन धेरै दिन छैन, यो मेरो थ्रेट हो सबलाई, धेरै दिन छैन।
के गर्दै हुनुहुन्छ लानुजी ठ्याक्कै बताइदिनुहोस्।
खिचडी अर्कै पाक्दैछ,
कस्तो खालको खिचडी?
जसरी देशभित्रै नै, देशभित्रै, देश बाहिरको लागि त यहाँ सुन्नु न, विदेशीले त आफ्नो एजेन्सी र आफ्नो तपाईँको छोरालाई बचाउनतिर लाग्दैछ, विदेशीको एजेन्सी समेत प्रतिरक्षात्मक हिसाबले बाँचिरहेछ।
देशभित्रै पाक्दैछ, देश बाहिर पाक्दैछ, देशवासीले पकाउँदैछन्, देश विदेशीले पकाइदिँदैछन्।
यो च्यालेन्ज हो, सरकारमा बसेका मान्छेले पठाइदिनुहोस्। र खिचडी यस कारणले पाक्दैछ, पार्लियामेन्टमा जस्तो जस्तो फटफट पाक्दैछ नि खिचडी, दुध कम भएर, यहाँ चाहिँ रसभरि बडा मलायम भएर बडा मिठो तवरले लोकल के अरे टाइचन हालेर, लाहुरिने भैँसीको दुध हालेर, माली गाईको दुध हालेर खिचडी पाक्दैछ। के कुरा गर्नुभयो तपाईँले?
लानुजी ती खिचडी पाक्दै गरून्, तर राष्ट्रिय राजनीतिमा आजको दिनमा गृहमन्त्रीको भनाइ के आयो भने जीबी राईलाई अघिल्लो सरकारले नै भगाएको हो, त्यति बेला सरकारमा काङ्ग्रेस थियो, काङ्ग्रेसले जीबी राईलाई भगाउने अनि अहिले आएर चाहिँ नि हलो हर्काएर गोरु चुट्ने भन्ने खालको उहाँको भनाइ आयो।
कसको भनाइ?
गृहमन्त्री रवि लामिछाने।
अनि उनी चाहिँ गृहमन्त्री हुँदा के हेरेको थिए, लाटोले के हेरेको थिए? त्यतिखेर खुसुक्क लाएर सुपुर्दुर्गी सन्धिको एउटा आसियान कन्ट्रीको एउटा पत्र लेखे भए उनी तान्न सक्ने थिएनन् हरिजी।
होइन, मलेसियाको गृहमन्त्रीसँग उहाँले टेलिफोन वार्ता गरिराख्नु भएको छ अरे त, अलिकति प्रक्रिया लाग्यो रे, अर्को सरकारले भगाइदियो, मैले ल्याउनलाई अलिकति प्रक्रिया लाग्यो।
अनि सन्धि यहाँ सुन्नुहोस्, प्रक्रिया लाग्छ त, उनलाई थाहा छैन, उनको सल्लाहकारले यो कुरा भन्न सकेको छैन कि सुपुर्दुर्गी सन्धि छैन भनेर। हो, इन्टरपोलले मानेन छ होला, त्यो बेग्लै कुरा हो, फेरि म यो कुरामा मान्न सक्छु। इन्टरपोलले नमानेको हुनसक्छ या इन्टरपोलको कठिन प्रक्रिया होला नि या लामो प्रक्रिया होला र उनको प्रमाण बिना नबुझाउने मलेसियन सरकारको आफ्नो पनि त पोलिसी होला नि त। विदेशी नागरिकलाई आफ्नो देशमा प्रवेश गरेर, जस्तै उनीहरूको देशमा त फाँसी दिने चलन छ, यहाँ फाँसी छैन, तर के भने दिँदैन। म तपाईँलाई भन्छु, आज वर्ल्डको डन नेपाल सरकारले आफ्नो जेलमा हाले, तर किन दिएन शोभराज चार्ल्सले, होइन र? त्यो नीति मलेसियाको पनि हुनसक्छ, हुन्छ। कुनै पनि विदेशी नागरिक शरण पर्न आएको खण्डमा र उसले आफ्नो कानुनमा स्वीकार्ने र त्यो कानुन प्रक्रिया पुर्याइसकेपछि नबुझाउने, तर अन्तर्राष्ट्रिय लेभलको अपराध प्रमाणित भएपछि निजलाई त्यहीकै मुताबिक चाहिँ सजाय दिने प्रावधान विश्वभरि छ। इन्टरपोलले पनि यही कुरालाई लेगेसीलाई फलो गर्छ।
होइन, काङ्ग्रेसले हाम्रो दललाई अर्थात् रासोपालाई आफ्नो दल जसरी निर्देशन दिने होइन भन्ने गृहमन्त्रीको तर्क छ क्या।
हरिजी। हजुर
काङ्ग्रेसले फेरि जुन हिसाबले चाहिँ त्यो सहकारी सम्बन्धीको समिति बन्नै पर्छ भन्ने अडान छ नि नारायणजी, ठ्याक्कै काङ्ग्रेस समिति नै चाहियो भन्ने, गृहमन्त्री पहिला म त्यहाँ बोल्न पाऊँ भन्ने होइन, यो खालको चाहिँ नि यो के दृश्य हो क्या यो?
हजुर हजुर हजुर। यो डोन्डा यसरी मचेको हो। कुनै अन्तरसंवादमा खुला प्लेटफर्ममा कमरेड अग्रज राम प्रसाद बिनारीजीले बोलिदिनु भयो, समिति केही काम लाग्दैन, कानुनले गर्ने हो भनेर। अनि राम प्रसाद बिनारी सेतमै पाकेको मान्छे कहिलेकाहीँ टिनेजर्सको भाषा बोल्नुहुन्छ। यही त माओवादीमा बहुत नलायक कुरा छ। हेर्नुहोस्, एक त्यो डोन्डा मच्यो कि समितिले केही गर्न सक्छ। योभन्दा अगाडि समिति गठन गरेर सरकार समेत ढाल्नलाई फाइल किन बनाएको त? त्यो दिन बिर्से कि बुढेसकाल लाग्दै बुद्धि पनि बिग्रिँदै गयो, बुद्धि बिग्रिँदैछ किन राज्य सत्तामा छौ? एक प्रश्न लानु चाहँदैको। अब म दोस्रो भन्छु तपाईँले, आफूलाई विद्वान भन्ने अग्रज देव गुरुङले अस्ति के बोल्नु भने उनको संलग्नता छैन, त्यही व्यक्ति हुन् आफ्नो कार्यकर्तालाई हुँदै नभएको आरोपलाई जनसेनासँग मराउने मान्छे यिनै यिनै हुन्, माओवादीमा धेरै जिउँदा छन्। तर आज रवि लामिछाने त्यसका को हुन्? भाइ हुन्, वर्गीय सम्बन्ध छ, या उनी कार्यकर्ता थिए कुनै बेला, या पार्टीमा अहिले त्यही पार्टी सरकार जोगाइदिनलाई गृहमन्त्री बनिदिए र उनको अपराध लुकाइदिनु पर्ने देव गुरुङ जस्ताले। त्यस कारणले विपक्षीको धर्म नेपाली काँग्रेसले निभायो र व्यवस्थापकीय संसदभित्र चाहिँ संसदीय छानबिन समिति मार्फत कानुनले छुन नसकेको र संविधानलाई बाधा अर्चना हुने र पार्लियामेन्ट ब्लकेज भएको कारणले गर्दाखेरि खुलाउनको निम्ति एउटा छानबिन समिति गठन गर्ने अहिले होइन, उहिलेदेखि परम्परा छ, व्यवस्थापिका संसदमा हुन्छ यो
छानबिन समिति बनाए हुन्छ तर मैले बोल्न पाउनुपर्छ संसदमा भन्दै हुनुहुन्छ गृहमन्त्री।
नै ठिक छ, त्यो कुराले ठिक छ। तर यहाँ कस्तो निरीह भाषा बोले हेर्नु न, पार्टीको सभापति भएको कारणले बोल्न पाउने रे, गृहमन्त्री भएको कारण बोल्न नपाउँदा भन्दाखेरि यत्रो खाना गृहमन्त्री बनिरह त, जब तिमी गृहमन्त्रीको मान्यतै पारेनछौ होइन, त्यो अर्थ लाग्छ नि त। उनी आखिर कि त पटभन्दा बाहिर भइदिएको भए त बोल्छन् त, उनी सभापतिको हैसियतले पनि बोल्न पाउँछन् त, उनको त अधिकार हो नि त होइन। तर बोल्न नपाउने भनेको नेपाली काँग्रेसले यहाँनिर ऊ पनि आफै बहुदलीय प्रणालीको, व्यवस्थापकीय प्रणालीको, संसदीय प्रणालीको संविधानले दिएको प्रत्याभूत विषयभन्दा, दिएको अधिकारभन्दा बाहिर ऊ पनि बोल्दैछ भनेपछि हम करे त चमत्कार, तुम कर त बलात्कार नीति त अहिले पनि काङ्ग्रेस लाद्दैछ। अर्को कुरा हो, रवि लामिछाने म त माफी पाइहाल्छु भनेर उनी पनि अटेरी गर्दैछन्। पहिलोचोटि संसदमा उपस्थित भएर एउटा उपप्रधानमन्त्री पट्का, यो पनि प्रचण्ड र यही वामपन्थीको ग्रान्ड डिजाइनमा काङ्ग्रेसलाई तर्साउनको लागि सिआईको डिजाइनमा आएको पार्टी भएकन एबिसी अरू पार्टीको आएमा यिनले स्वीकारेछन् कहिले? स्वीकारे देख्नु भएको छ तपाईँले? आउनुहोस्, हिम्मत छ भने आउनुहोस्। तपाईँहरूका त्यो धेरै संविधान पढ्नेहरूसँग पनि खुलेआम क्यामेराको अगाडि 3 करोड जनतालाई फेस हुने गरी हामी सबै कुरा व्याख्या विश्लेषण गर्न सक्ने हामीसँग क्षमता भइसकेछ। धेरै नखोक्ता हुन्छ। तिम्रो सेतो कपाल फुल्दैमा सब गइसक्यो के?
होइन, अब काङ्ग्रेस जतिको लोकतान्त्रिक पार्टीले एउटा गृहमन्त्रीले बोल्छु भन्दा पनि बोल्नै नपाउने हुन्छ त?
के लोकतान्त्रिक जिम्मेदारले चलाउने पार्टी?
बोल्न दिएर त्यस पछाडि कार्यक्रम अगाडि बढाए भइगयो नि।
त मैले त्यसको त मैले अहिले जस्ट तपाईँले विरोध गर्दैछु त। संसदीय मर्म विपरीत काङ्ग्रेसले भन्दैछ, उनी सभापतिको हिसाबले त उसै बोल्न पाउँछन् त, रासोपाको सभापतिको हिसाबले होइन।
त्यही त, अनि संसदमा चाहिँ कसैले बोल्नै नपाउने भन्ने हुन्छ? गगन थापाले बोल्ने अनि विरोध गरिदिइहाल्ने भयो भन्छन् नि बाहिर।
त्यो त के हो भने तपाईँको यही हो, सिन्डिकेट प्रणालीको प्रजातन्त्र हामीले दिँदैछौँ। नेपाली जनता कतिको जनकार छन्, जनकार व्यक्ति बाहिरबाट कमेन्ट्स लेख्दो रहेछन्। हेर्नु भएको छ तपाईँले, ठुला मिडिया नेपाल सरकारको मातहतको मिडिया कमेन्ट्स आउँछ, विदेशबाट विचार पढे लेखेकाले बोल्छन्। अनि के भन्छन् बुवा आमाले रे, यो फेरि हाम्रै आफन्तले दुःख पीडा सुनायो क्या। के भन्छन् बुवा आमाले, बाबु राजनीति गर्ने भए त त्यहीँ बस्थिस्, राजनीति गर्नेको त्यो हालत छ, यत्रो खेतबारी राखेर बेचेर तँलाई पढाएको, हामीलाई त त्यो ऋण तिर्नलाई पहिला तिर बाबु, त राम्रो भन्, हामीलाई केही चाहिएको छैन, यहाँको नेता त्यो गाउँमा काम नलाग्नेले राजनीति गरिहाल्छन् नि बाबु भनेर भन्दो रहेछन्। हेर्नुहोस्, यो पीडा रहेछ बाहिर बस्ने युवाहरूको कमेन्ट्स लेख्दाखेरिको पीडा। राजनीतिकै यही रविको बारे, कहिले गगन कहिले हाम्रा बारेमा कमेन्ट्स लेख्दाखेरि बिचरा बुवा आमाले त्यसरी सम्झाउँदो रहेछन्। हेर्नु त कत्रो पीडा रहेछ, कत्रो पीडा रहेछ यहाँको बुवा आमामा, कत्रो दुर्दशा रहेछ। हेर्नुहोस्, मेरै आफन्तमा यो भनेका कुरा हुन् विदेश बस्दाखेरिको कमेन्ट्स लेख्दाखेरिको। अनि मैले भने अँ ठिक भन्नुभयो, म पो विदेशबाट फर्केर आएँ, यहीँ राजनीति गर्नु छ, हल्ला गरी बस्छु, त्यो त कमाउन जानु पर्यो नि, ब्याचलर डिग्री पढाएको ऋण लिएको पैसा तिर्नु पर्यो नि, होइन? घरबास ब्याङ्कले खाला कि भन्ने पिर छ, घरबारी तिर्नु पर्यो नि। त यो किसिमको लचारी यस्तै गगन थापा जस्तै आउने नयाँ युवालाई जन्माइदिएका छन् बाबुराम प्रचण्डहरू, केपीहरू, शेरबहादुरहरू। हेर्नुहोस् पीडा, यही फटा जन्माएका छन् कि अर्को फटा।
अब आजको दिनमा जुन खालको परिस्थिति छ नि लामाजी, कसरी अगाडि बढ्छ?
हजुर
अब के विरोध गर्नेले विरोध गरिराख्ने, पेल्नेले पेलिराख्ने, लु हुने हो कि?
नै चल्दो रहेछ। यहाँले बडा मिठो प्रश्न गर्नुभयो, पार्लियामेन्ट संसदभित्रै चल्दो रहेछ। त्यो दल भनेका यहाँ सुन्नु, बहुमत भनेको क्या त, बहुमत भनेको त्यही त हो नि, पेल्नेले धेरै जनसङ्ख्याले पेल्दै गर्ने, अलि निरीहले अलिक कम उपस्थिति सधैँ प्रतिनिधि भएकालाई कराउँदै गर्ने, पेलेर आफ्नो मन लागि कानुन बनाउँदै गर्ने।
अनि पछिल्लो एक वर्षमा जम्मा 4वटा कानुन,
तर यहाँ सुन्नुहोस्, म फेरि अग्रज डमननाथ ढुङ्गानाको एउटा शब्द मलाई ऊ लिन मन लाग्यो, सापट लिन मन लाग्यो। उहाँले एउटा शब्द बडा मिठो गर्नुभएको छ, संसदभित्र जनताको मत अधिकारभन्दा बाहिर गएर जे पनि गर्नेले गर्दाखेरि यो संसद चाँडो मृत्युवरण रोज्दैछ भन्नुभएको छ। मैले पनि यही देखाएको छु, तपाईँलाई अघि प्रश्न गरे जस्तै आजको दिनमा हरिजी यदि संसद बस्यो र हो हल्ला गर्दै गर्दै रहलान्, सत्ता पक्षले पेलेर तपाईँको निर्णय गर्दै गयो, धेरै कुराहरू छन् त्यहाँ होइन, विधानका संविधानका कुराहरू, धेरै अध्यादेशका कुरा छन् लागू गर्नुपर्ने होइन, जनताको धेरै कुराहरू दिनुपर्ने छ। हो यो गर्नको लागि तपाईँले प्रश्न गर्दा जस्तै हो हल्ला हो हल्ला गर्दै जाने, सत्ता पक्षले निर्णय गर्न जाने।
सरकारले संसद पनि चल्न नदिने, समिति पनि नबनाउने, यो खालको रवैया गरो भनेर काङ्ग्रेसले निष्कर्ष निकालेछ।
अब संसद त चल्न दिने नदिने, संसद पनि चल्न नदिने त विपक्षीको आफै विपक्षीमा छ त, चल्न नदिने त उहाँले केही गरी पनि चल्न नदिने भन्नुभएको छ नि। हो सरकारले त सत्ता पक्षले त खोज्छ नि, वातावरण खोज्छ होइन र। हल्ला में कुछ नहीं होता है, सल्लाह में सब कुछ होता है भन्छ नि बिहारीहरूले, त हल्लामा त हुनेवाला छैन संसदमा। तर यहाँ के एउटा बडा गजब देखियो हरिजी, यो दुःख लाग्छ अथवा संविधानविद भन्नेहरू पनि दुःख मात्रै पोख्नुहुन्छ मिडियामा अग्रजहरूले। हेर्नुहोस्, बौद्धिक क्षमता लेभलको हल्ला हुँदैन के, बौद्धिक क्षमता लेभलको तपाईँको निर्णय र कुरा उठ्दैनन् के, त्यो टोली त्यो टिनेजर ग्याङवारहरूको कुरा हुँदो रहेछ कि, त्यो स्तरसम्म झरेर बोल्दो रहेछन् संसदमा। म बडा अचम्म लाग्छ क्या पटक पटक क्या। हामी त बौद्धिक लेभलको छ भनेर जनताले भोट दिन्छन् र त्यो व्यक्ति पठाउँछन्, ऊ त घरियासी सामान्य कुरा फसाएर तपाईँको यत्रो भट्ट पचाउँदो रहेछ, दसौँ लाख रुपियाँ खर्च हुन्छ एक दिनमा संसदको पछाडि। त म नेपाली जनताले भन्छु, अब यस्ता मान्छे चिन्नुहोस्, एक दिनमा 10 देखि 15 लाख खर्च हुन्छ नेपाली जनताको। यो नलायकहरूले तपाईँ हाम्रो विरुद्धमा निर्णय नगर्दाखेरि या तपाईँ हाम्रो पक्षमा निर्णय नगर्दाखेरि, आफ्नो व्यक्तिगत झगडामा फस्दाखेरि, दलीय झगडामा फस्दाखेरि नेपाली जनताको एक दिनको खर्च 15 लाख जान्छ। अब मैले 3 करोड जनतालाई म अनुरोध गर्न चाहन्छु, 15 12 गुणा गर्नुहोस् 75 लाख होइन, 75 इन्टु 5 गर्नुहोस्, कति हाम्रो खर्च बेफजुलमा यिनले उडाउँछन्। र तपाईँ हामी फेरि 1000 रुपियाँ खाएर फेरि यही फटाले जिताउँछौँ। मलाई फेरि आज फर्मल नायक भनौँ न, अहिले त योग साधक हुनुभएको छ निखिल उप्रेतीजीको म एउटा शब्द मलाई मन पर्यो, जो उमेशजीले उद्घोष गर्नुभएको छ, लिनुभएको छ अन्तर्वार्तामा। उहाँ कुनै ठाउँमा बडा मिठो पाराले जानुभएको छ र परिचय दिँदै आफ्नो सोध्नुभयो, तपाईँहरूले त कुखुराको मासु, रक्सी, एक बोतल बियर र 1000 रुपियाँले गर्दा नेताले जिन्दगी बर्बाद गर्छन् थाहा पाउँदा पाउँदा किन लिनुहुन्छ भन्दा एउटा व्यक्तिले के भन्यो अरे, बिचरा हो पनि यो गर्दा रहेछन् र जनताको आशा पनि त्यही हो, हजुर यिनीहरू फर्केर गाउँ आउँदैनन्, यिनको अनुहार भेट्नलाई हामीलाई टाइम लाग्छ, आजकै दिन आउने हुन्, दिने पनि केही हुन्, हामीले उल्टा दुःख दिएनन्। यही मौकामा एक बोतल बियर र कुखुराको मासु र 1000 रुपियाँ कमसेकम आज केटाकेटीले चप्पल छैन, चप्पल त किन्न पुग्छ, घरमा नुन तेल छैन, नुन तेल त किन्न पुग्छ हजुर भन्यो। हो, यो विडम्बना बनाउने तपाईँ हाम्रा बनाएका छन्। मैले 3 करोड जनतालाई भने एक दिनमा 15 लाख रुपियाँ खर्च हुन्छ, होल संसदको भट्टामट्टा तलब गरेर कर्मचारीको सहित गरेर 15 दुना 15 पञ्चे 75, 75 इन्टु 5 वर्ष गर्नुहोस्। आजदेखि तपाईँ हामी यहीलाई भट्टा खुवाउनलाई, नलायक कर्मचारी पाल्नलाई, नलायक प्रहरी पाल्नलाई, नलायक न्यायाधीश पाल्नलाई, नलायक नेता पाल्नलाई, नलायक बुद्धिजीवी पाल्नलाई, नलायक प्रोफेसर र यहाँका आफूलाई दुनियाँ भन्नेलाई पाल्नको लागि तपाईँ हामी आज घर खेत बारी बन्धकी राखेर बुवा आमालाई खुसी पार्नलाई विदेश जानुपर्ने, लानु चौधरी बोलिदिएन तपाईँहरूलाई रिस उठ्ने, यो कुरा किन व्याख्या नगरे? यसको विरुद्धमा लानु चौधरी बोले हो। त्यसकारण आज यो पार्लियामेन्ट तपाईँ साँच्चै नै पढे लेखे विद्वान हो भने आउनुहोस्, धावा बोल्नुहोस् पार्लियामेन्टप्रति, नेतृत्व लिन तयार छ लानु चौधरी। अरू पनि आउनुहोस्, प्लिज welcome, तर पार्टी र वर्ग नभन्नुहोस्, नेपाली भएर आइदिनु होला, नेपाली युवा भनेर आइदिनु होला। तपाईँ हामी एकै ठाउँमा छौँ र हामी पार लाउन सक्छौँ। र आजदेखि यस्ता कुहिएका आलु फेरि जन्मिँदैनन् के, नजन्माऊ के। र नेपाली आमा बुवालाई पनि म भन्छु, अब नजन्माउनुहोस् यस्ता नलायकहरूलाई, नजन्माइदिनु होला। जन्माएर पीडा हुने कहिले पनि नजन्माउनु होला।
नेताहरू नालायकै हुन्।
नलायकै हुन्, आजको दिनसम्म नलायकै देखिए।
हामीले ल्याएको यो व्यवस्था, हामीले गरेको सङ्घर्षले तपाईँहरूले आज बोल्न पाउनु भएको छ भन्छ।
तिनको बाउले तिनले होइन, तिनको बाउ र तिनले ल्याएका होइनन्, लानु चौधरी जस्ता हरेक नेपालीले दिनदुखी गरिबले ल्याइदिएको व्यवस्था हो। कोही मुले खोक्छ भने आउनु होला, मिडिया अगाडि फाइनल गरिदिउँला। चौधरी धेरै मान्छे गुमायो, धेरै स्थिति गुमायो, उमेर गुमायो, जवानी गुमायो, अहिले किडनी फेर्ने र मुटुको भल फेर्ने भएको छ लानु चौधरी। यस्ता धेरैले छातीमा छर्रा बोकेका छन्। यस्ता नलायक सेक्युरिटी डिपार्ट सिपार्ट, यस्ता नलायक कानुन विज्ञ भन्नेलाई पाल्नको लागि अब हात जोड्छु म, विदेश नजानु होला, आउनुहोस्, फाइनल गरिदिउँ। कोर्ट मार्शल कहाँ चलाउनु पर्छ त्यो पनि चलाइदिउँ।
होइन, विज्ञको पाटो भन्नुभयो। केही दिन अगाडि जुन चुच्चे नक्साको पाटोमा राष्ट्रपतिका विज्ञ सल्लाहकार, आर्थिक विज्ञ सल्लाहकार, उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो,
बडो मिठो प्रश्न गर्नुभयो। बनारस युनिभर्सिटी पढेको रे होइन, यत्रो काम गरे, गेस्ट प्रोफेसरको रूपमा काठमाडौँ युनिभर्सिटी पढाएको पनि, गभर्नर भएको पनि, एउटा जाब हो। कबारी सिसी बोतल बोक्नेले बोल्ने भाषा बोल्छ। राष्ट्रपतिको सल्लाहकार चिरञ्जीवी नेपाल राजीनामा दिनुपर्छ। नागरिक अगुवा, एकदमै नागरिक अगुवाहरूले जे भन्नुभएको छ, लानु चौधरी तिमी जस्ता नलायक जन्माएछन् तिम्रो आमाले, देख्यो नि त, आफ्नो बाउको ऋण तिर्न, बाउमा खुसी पार्न, अरूको अगाडि ढस देखान, नेपाल सरकारको तलब र नेपाली जनतालाई ऋण बोकेर गाडी चढ्न मात्रै चिरञ्जीवी नेपाल जस्ता धेरै जन्मिए छन्, धेरैलाई चिनम, ठेगान लगाइदिउँ।
राजीनामै दिनुपर्छ।
यो च्यालेन्ज हो।
मेरो बाउले मलाई हुर्काउने बाउ आमाले तिमी जस्ता नलायक जन्माएको छैनन्। आज लायक जन्माउन तिमी जस्ता नलायक माथि लाग्दा हामी जस्ता लायक धेरै नेपाली सपुतको के बिचरा सास फेर्न नसकेर विदेश गएर लामो सास फेर्दैछन्। बुझ्नुभयो?
राजीनामा दिनुपर्छ चिरञ्जीवी नेपाल।
मजाले नागरिक अगुवाहरूले
गभर्नरको हैसियतमा बोलेको मैले, राष्ट्रपतिको सल्लाहकारको हैसियतमा होइन भन्दै हुनुहुन्छ त।
तिनी के जागिरमा छन्? टिमुरको गेडा जस्तो कुरा गर्ने हो, टर्रो टर्रो।
अश्लील नबोल्नु न।
किन अश्लील भाषा? तिनको व्यवहारलाई भनेको, उहाँको व्यवहारलाई भने मैले। उहाँलाई हामी अग्रज मान्ने, एउटा राष्ट्र चलाउनेको खम्बा भन्ने, पिल्लर मान्ने नमाने होइन नि त चिरञ्जीवी नेपालजीलाई। तर आज उहाँ एउटा खाली सिसी बोतलले बोल्ने भाषा बोलिदिने हो त, मेरो भनाइ यहाँनिर हो चिरञ्जीवी अग्रजलाई। त्यस्तो तल्लो स्तरको भाषा बोल्ने हो। डिग्निटी, नेपालको सोभरेन्सी र नेपालीको डिग्निटी विचार गर्दै यो कुरा चाहिँ यस कारणले यो चाहिँ छलफल हुन जान्छ। ठिक छ, अहिलेलाई यो उपयुक्त थियो अथवा उपयुक्त हुन नहुनको लागि प्रभुत्व वर्ग इपिजी छ, इपिजीमा पनि कुरा हुन सक्छ, सीमासँग टर्सल हुन गयो, विचार गर्दैछ भनेर लेख्ने कि सल्लाहकार हुने नेपालको राष्ट्रपतिको अनि भट्ट उता खाएर त्यही बोल्ने। लानु चौधरी पनि वेस्टर्न एजुकेसन वेस्टर्नहरूको अन्डरमा काम गरे मान्छे। आज मैले वेस्टर्नलाई विरोध गरेको छु किन भन्नुहोस् त? आजको दिनसम्म म के उनको भाषा बोलेको छु अथवा नेपाल र नेपालीको डिग्निटी र सोभरेन्सीको ढाबा मैले बोलेको छु र? तर उनले बनारस युनिभर्सिटीको स्टुडेन्ट भएको कारणले गर्दाखेरि बाबुराम भट्टराईमा एउटा मैले त्यो देखेँ, अर्को मैले अहिले आएर चिरञ्जीवी नेपालज्यूको माथि देखेँ सर्टिफिकेटको सोध।
होइन, चुच्चे नक्सा प्रकरणमा त्यसो भए उहाँले दिनुभएको जुन अभिव्यक्ति हो त्यो गलत हो।
यो गलत हो, यो गलत हो।
अनि अर्को विषय नि लानुजी,
उहाँले कूटनीतिक, यहाँ सुन्नुहोस् न, उहाँले कूटनीतिक टावर, कूटनीतिक भाषामा कमजोर हुनुहुन्छ। कसरी चिफ गेस्टको प्रोफेसर हुनुभयो? मलाई त काठमाडौँ युनिभर्सिटीले बोलाउँदा मलाई त्यताको भाइस चान्सलरमाथि पनि शङ्का लाग्यो। आज उहाँले पढाएका धेरै स्टुडेन्ट हुनुहुन्छ, उहाँले यत्रो लामो सर्भिस गर्नुभएको छ, धेरै टप लेभलमा काम गर्नुभएको छ, तर आज त्यही आशा भरोसाले गर्दा उहाँलाई आज राष्ट्रपतिको धरोहरको रूपमा, सहयोगीको रूपमा राष्ट्रपतिले गलत बोल्लान् तर उहाँहरूले बोल्नुहुन्न भनेर यत्रो ठुलो सल्लाहकार, ठुलो पद हो त, सानो पद होइन नि हरिजी।
सल्लाहकार।
अनि सल्लाहकार पनि त ठुलो पद हो। नेपालमा पो ठालुपन भएर सल्लाहकारलाई कमजोर मानिन्छ, नत्र भने प्रोटोकली त ठुलो पद हो नि। सल्लाह दिने व्यक्ति, कमी कमजोरीलाई मिलाउन सक्ने व्यक्ति, नेसनल इन्टरनेसनल अप्ठ्यारो परेको खण्डमा सत्तामा ब्यालेन्स गर्न सक्ने एबिलिटी राख्ने व्यक्ति हो नि त त्यो ठाउँमा जाने भनेको। तर उहाँले थर्ड लेभलको भाषा बोल्नुभयो, यो आपत्ति हो। उहाँको व्यक्तिगत जीवनबाट होइन, उहाँको अहिलेको जो कुर्सीमा भएर उहाँले गल्ती गर्नुभयो यसको विरुद्ध मैले बोलेको।
अब लानुजी अर्को पाटो नि लानुजी, अब जस्तो उपेन्द्र यादवले के भन्नुभयो भने मेरो पार्टी माओवादीले फुटायो, अब फुट्ने पालो माओवादीको भन्नुभएको छ।
ठिक छ, माओवादीले तपाईँको पार्टी फुटायो भने फुटाइदिनुहोस्, धन्यवाद उपेन्द्र यादवजीलाई, वाह बल्ल आँट्नु भएको छ। तर मित्र, तपाईँको नलायकीपनले पनि तपाईँको आफ्नो पार्टी फुट्यो हो। अरूले भरम पार्दा, प्रचण्ड जस्तै भरम पार्ने तपाईँ अनि राजेन्द्र महतो जस्तो, महन्त ठाकुर जस्तो, महेन्द्र पासवान जस्तो लगायत अरू मधेसका दलहरू नेताहरू जसले र अरू अधिकारवादी पहिचानवादी नेता जस्तै भरमको कुरा तपाईँले गर्नुभयो, भरमको खेती गर्नुभयो, प्रचण्ड जस्तै अरू वामपन्थी जस्तै, त्यस कारणले गर्दा तपाईँको पार्टी फुटेको। माओवादीले फुटाएको कन्फर्मेसन छ, तपाईँसँग कन्फर्म हुनुहुन्छ, डिक्लेयर हुनुहुन्छ भने of course you must be try for break, होइन, फोडिदिनुहोस्।
होइन, फुट्ने पालो माओवादीको भन्नुभयो नि उहाँले, माओवादी पार्टी फुट्न आँटेको छ,
धेरैजनाको छ, धेरैजनाको फुट्छ, मैले त धेरैजनाको देखाएको छु, 84सम्म धेरैजनाको फुट्छ, हेरिराख्नु होला। यो लानु चौधरीको भविष्यवाणी
अरू धेरै राजनीतिक दलहरूको पार्टी फुट्छ,
मजाले नयाँ जन्मिन्छन्, धेरै फुट्छन्, फुटेर पनि नयाँ बन्छन्, नयाँ पनि आउनेवाला छन्।
अर्को नयाँ नै आउँछ। होइन, नेपालमा 138वटा त पुगिसक्यो, फुटिरहेछ त। अब जसपा बनो अशोक राई नेतृत्वको,
के गर्ने त? यहाँ सुन्नु न, फेरि दोहोऱ्याइ दोहोऱ्याइ त्यही कुरा गर्नुहुन्छ पत्रकार साथीहरू। नेपाली जनताले 2/3 दिँदा यो देशका नलायक ठुला दलहरूले देश चलाए देख्नुभयो?
त्यति बेला त चलानु, बरु संसदै विघटन गरिदियो।
देख्नुभयो? काङ्ग्रेस 2048 सालमा 2/3 लाउँदा मैले देखेको छु राम कहानी, बुझ्नुभयो? त्यसपछि फेरि नेपाल के अरे वामपन्थी मध्येमा 2/3 दिए माओवादीलाई, फेरि 2/3 दिए नेकपा, फेरि अर्को वामपन्थी जोड्दा त कम्युनिस्टहरूले 2/3 बहुमत त दुईचोटि पाएका छन्, काङ्ग्रेसले बरु पाएन, तर राज्य सत्ता चलाउनको धेरैचोटि पायो, तर यहाँबाट गरे गर्न सकेनन्। त्यसकारण तपाईँहरूले जो प्रश्न गर्नुहुन्छ न आवश्यक छैन। धेरैजनाले भन्नुहुन्छ, अस्ति उनैले भने आफू गर्न नसक्ने सानो दललाई दोष दिने, सानो दलभन्दा नलायक त तिमी छौ, तिम्रो नगर नगर घर घरमा तिम्रो सदस्य छन्, के गरे छौ सक्षम? ठुला पार्टीले मैले भन्दैछु, तिम्रा साना दलका बरु न घर घर पछि एक्सेस छ, न टोल टोल पछि एक्सेस छ, छैन। तर तिनैको गुणगान किन गाइरहेछन्? पाएको ठाउँमा काम गरिरहेछन्, उनले गर्न नसकेको ठाउँमा पनि काम गरेका छन्। एक यस कारणले घाँडो भयो, तिमी त असक्षमै छौ। अब म तपाईँलाई भन्छु, धेरै पार्टीबाट पिरोलो भयो भने बहुदलीय प्रथा नरोज नि त, व्यवस्थापिकीय संसद गलत हो भन न, नरोज न, संसदमा यो जाने प्रणाली फरक रोज नि त साथी हो। धेरै दलदेखि घाँडो छ भने त्यस कारणले गर्दाखेरि यहाँका राजनीतिक दल पूर्ण रूपले जनताको मत अधिकारले हजारपल्ट बलात्कार गरेका छन्। बनाएको संविधानलाई यिनले बनाए भए पो क्लियर हुन्थे, यिनले बनाएकै होइन त कन्फ्युजन त हुन्छ नि यो संविधानप्रति। तर नेपाली जनताले बनायो भनेर खुसी भए, नेपाली जनताले भरमफिचार राखेका छन्। यो 3 करोड जनतालाई मैले खबर गर्दैछु तपाईँको मिडियाबाट, तपाईँहरूको मिडियाबाट। त्यस कारणले गर्दाखेरि कन्फ्युजन र यो कन्फ्युजनमा टोले दादागिरी देखा झैँ पार्लियामेन्टमा रमाउनु र दादागिरी देखाउनु भनेको they are not all the capable, so that we must be next इलेक्सनमा, at इलेक्सनमा we must be review for the constitution.
के को रिभ्यू गर्ने लानुजी?
नै अर्को संविधान शासकीय स्वरूपको एकदमै रिभ्यू गर्नुपर्छ, रिभ्यू हुनुपर्छ, रिभ्यू इमिडिएट हुनुपर्छ।
शासकीय स्वरूपको, निर्वाचन प्रणालीको, नेताहरूको रिभ्यू हुनु पर्यो भन्दैछन्।
होइन भने यो शासन धेरै दिन टिक्दैन। यो पनि थ्रेट र सल्लाह हो सबै दललाई, हेरिराख, रिभ्यू भएन भने हेरिराख्नु होला। यो भविष्यवाणी हो, वेट एन्ड सी गरेर बस्नुहोस्।
अनि रिभ्यू गरेर के गर्ने? फर्किने पात्र त यिनै होलान्, रिभ्यूमा रिभ्यू गर्ने पनि यिनै, रिभ्यू पछि आउने पनि यिनै।
रिभ्यूसँगै यहाँ सुन्नुहोस्, नै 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 हो, यही रिभ्यू गर्दाखेरि अर्को प्रजातन्त्रबाट गणतन्त्र रिभ्यू गर्दा त यो नलायक भयो त गणतन्त्र। मैले भने यो पात्र र सिस्टम व्यवस्था निर्वाचन प्रणाली इमिडिएट यो पात्रसँग रिभ्यू हुनुपर्छ। यो पात्रलाई पनि रिभ्यू हुन दिनुहुन्न। के अरे चौधरी धेरै मान्छे गुमायो, धेरै स्थिति गुमायो, उमेर गुमायो, जवानी गुमायो, अहिले किडनी फेर्ने र मुटुको भल फेर्ने भएको छ लानु चौधरी। यस्ता धेरैले छातीमा छर्रा बोकेका छन्। यस्ता नलायक सेक्युरिटी डिपार्ट सिपार्ट, यस्ता नलायक कानुन विज्ञ भन्नेलाई पाल्नको लागि अब हात जोड्छु म, विदेश नजानु होला, आउनुहोस्, फाइनल गरिदिउँ। कोर्ट मार्सल कहाँ चलाउनु पर्छ त्यो पनि चलाइदिउँ।
होइन, विज्ञको पाटो भन्नुभयो। केही दिन अगाडि जुन चुच्चे नक्साको पाटोमा राष्ट्रपतिका विज्ञ सल्लाहकार आर्थिक विज्ञ सल्लाहकार उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो,
बडो मिठो प्रश्न गर्नुभयो। बनारस युनिभर्सिटी पढेको रे होइन, यत्रो काम गरे, गेस्ट प्रोफेसरको रूपमा काठमाडौँ युनिभर्सिटी पढाएको पनि, गभर्नर भएको पनि, एउटा जाब हो। कबारी सिसी बोतल बोक्नेले बोल्ने भाषा बोल्छ। राष्ट्रपतिको सल्लाहकार चिरञ्जीवी नेपाल राजीनामा दिनुपर्छ। नागरिक अगुवा, एकदमै नागरिक अगुवाहरूले जे भन्नुभएको छ, लानु चौधरी तिमी जस्ता नलायक जन्माएछन् तिम्रो आमाले, देख्यो नि त, आफ्नो बाउको ऋण तिर्न, बाउमा खुसी पार्न, अरूको अगाडि ढस देखान, नेपाल सरकारको तलब र नेपाली जनतालाई ऋण बोकेर गाडी चढ्न मात्रै चिरञ्जीवी नेपाल जस्ता धेरै जन्मिए छन्, धेरैलाई चिनम, ठेगान लगाइदिउँ।
राजीनामै दिनुपर्छ,
यो च्यालेन्ज हो। मेरो बाउले मलाई हुर्काउने बाउ आमाले तिमी जस्ता नलायक जन्माएका छैनन्। आज लायक जन्माउन तिमी जस्ता नलायक माथि लाग्दा हामी जस्ता लायक धेरै नेपाली सपुतको के बिचरा सास फेर्न नसकेर विदेश गएर लामो सास फेर्दैछन्। बुझ्नुभयो?
राजीनामा दिनुपर्छ चिरञ्जीवी नेपाल।
मजाले नागरिक अगुवाहरूले
गभर्नरको हैसियतमा बोलेको मैले, राष्ट्रपतिको सल्लाहकारको हैसियतमा होइन भन्दै हुनुहुन्छ त।
तिनी के जागिरमा छन्?
टिमुरको गेडा जस्तो कुरा गर्ने हो, टर्रो टर्रो।
अश्लील नबोल्नु न।
किन अश्लील भाषा? तिनको व्यवहारलाई भनेको, उहाँको व्यवहारलाई भने मैले। उहाँलाई हामी अग्रज मान्ने, एउटा राष्ट्र चलाउनेको खम्बा भन्ने, पिल्लर मान्ने नमाने होइन नि त चिरञ्जीवी नेपालजीलाई। तर आज उहाँ एउटा खाली सिसी बोतलले बोल्ने भाषा बोलिदिने हो त? मेरो भनाइ यहाँनिर हो चिरञ्जीवी अग्रजलाई त्यस्तो तल्लो स्तरको भाषा बोल्ने हो? डिग्निटी, नेपालको सोभरेन्सी र नेपालीको डिग्निटी विचार गर्दै यो कुरा चाहिँ यस कारणले यो चाहिँ छलफल हुन जान्छ, ठिक छ, अहिलेलाई यो उपयुक्त थियो अथवा उपयुक्त हुन नहुनको लागि प्रभुत्व वर्ग इपिजी छ, इपिजीमा पनि कुरा हुन सक्छ, सीमासँग टर्सल हुन गयो, विचार गर्दैछ भनेर लेख्ने कि सल्लाहकार हुने नेपालको राष्ट्रपतिको अनि भट्ट उता खाएर त्यही बोल्ने? लानु चौधरी पनि वेस्टर्न एजुकेसन वेस्टर्नहरूको अन्डरमा काम गरे मान्छे। आज मैले वेस्टर्नलाई विरोध गरेको छु किन भन्नुहोस् त? आजको दिनसम्म म के उनको भाषा बोलेको छु अथवा नेपाल र नेपालीको डिग्निटी र सोभरेन्सीको ढाबा मैले बोलेको छु र? तर उनले बनारस युनिभर्सिटीको स्टुडेन्ट भएको कारणले गर्दाखेरि बाबुराम भट्टराईमा एउटा मैले त्यो देखेँ, अर्को मैले अहिले आएर चिरञ्जीवी नेपालज्यूको माथि देखेँ सर्टिफिकेटको
होइन, चुच्चे नक्सा प्रकरणमा त्यसो भए उहाँले दिनुभएको जुन अभिव्यक्ति हो त्यो गलत हो।
सोध्नु। यो गलत हो, यो गलत हो।
अनि अर्को विषय नि लानुजी,
उहाँले कूटनीतिक, यहाँ सुन्नुहोस् न, उहाँले कूटनीतिक टावर, कूटनीतिक भाषामा कमजोर हुनुहुन्छ। कसरी चिफ गेस्टको प्रोफेसर हुनुभयो? मलाई त काठमाडौँ युनिभर्सिटीले बोलाउँदा मलाई त्यताको भाइस चान्सलरमाथि पनि शङ्का लाग्यो। आज उहाँले पढाएका धेरै स्टुडेन्ट हुनुहुन्छ, उहाँले यत्रो लामो सर्भिस गर्नुभएको छ, धेरै टप लेभलमा काम गर्नुभएको छ, तर आज त्यही आशा भरोसाले गर्दा उहाँलाई आज राष्ट्रपतिको धरोहरको रूपमा, सहयोगीको रूपमा राष्ट्रपतिले गलत बोल्लान् तर उहाँहरूले बोल्नुहुन्न भनेर यत्रो ठुलो सल्लाहकार, ठुलो पद हो त, सानो पद होइन नि हरिजी।
सल्लाहकार।
अनि सल्लाहकार पनि त ठुलो पद हो। नेपालमा पो ठालुपन भएर सल्लाहकारलाई कमजोर मानिन्छ, नत्र भने प्रोटोकली त ठुलो पद हो नि। सल्लाह दिने व्यक्ति, कमी कमजोरीलाई मिलाउन सक्ने व्यक्ति, नेसनल इन्टरनेसनल अप्ठ्यारो परेको खण्डमा सत्तामा ब्यालेन्स गर्न सक्ने एबिलिटी राख्ने व्यक्ति हो नि त त्यो ठाउँमा जाने भनेको। तर उहाँले थर्ड लेभलको भाषा बोल्नुभयो, यो आपत्ति हो। उहाँको व्यक्तिगत जीवनबाट होइन, उहाँको अहिलेको जो कुर्सीमा भएर उहाँले गल्ती गर्नुभयो यसको विरुद्ध मैले बोलेको।
अब लानुजी अर्को पाटो नि लानुजी, अब जस्तो उपेन्द्र यादवले के भन्नुभयो भने मेरो पार्टी माओवादीले फुटायो, अब फुट्ने पालो माओवादीको भन्नुभएको छ।
ठिक छ, माओवादीले तपाईँको पार्टी फुटायो भने फुटाइदिनुहोस्, धन्यवाद उपेन्द्र यादवजीलाई, वाह बल्ल आँट्नु भएको छ। तर मित्र, तपाईँको नलायकीपनले पनि तपाईँको आफ्नो पार्टी फुट्यो हो। अरूले भरम पार्दा, प्रचण्ड जस्तै भरम पार्ने तपाईँ अनि राजेन्द्र महतो जस्तो, महन्ता ठाकुर जस्तो, महेन्द्र पासवान जस्तो लगायत अरू मधेसका दलहरू नेताहरू जसले र अरू अधिकारवादी पहिचानवादी नेता जस्तै भरमको कुरा तपाईँले गर्नुभयो, भरमको खेती गर्नुभयो, प्रचण्ड जस्तै अरू वामपन्थी जस्तै, त्यस कारणले गर्दा तपाईँको पार्टी फुटेको। माओवादीले फुटाएको कन्फर्मेसन छ, तपाईँसँग कन्फर्म हुनुहुन्छ, डिक्लेयर हुनुहुन्छ भने of course you must be try for break, होइन, फोडिदिनुहोस्।
होइन, फुट्ने पालो माओवादीको भन्नुभयो नि उहाँले, माओवादी पार्टी फुट्न आँटेको छ,
धेरैजनाको छ, धेरैजनाको फुट्छ, मैले त धेरैजनाको देखाएको छु, 84सम्म धेरैजनाको फुट्छ, हेरिराख्नु होला। यो लानु चौधरीको भविष्यवाणी
अरू धेरै राजनीतिक दलहरूको पार्टी फुट्छ,
मजाले नयाँ जन्मिन्छन्, धेरै फुट्छन्, फुटेर पनि नयाँ बन्छन्, नयाँ पनि आउनेवाला छन्।
अर्को नयाँ नै आउँछ। होइन, नेपालमा 138वटा त पुगिसक्यो, फुटिरहेछ त। अब जसपा बनो अशोक राई नेतृत्वको,
के गर्ने त? यहाँ सुन्नु न, फेरि दोहोऱ्याइ दोहोऱ्याइ त्यही कुरा गर्नुहुन्छ पत्रकार साथीहरू। नेपाली जनताले 2/3 दिँदा यो देशका नलायक ठुला दलहरूले देश चलाए देख्नुभयो?
त्यति बेला त चलानु, बरु संसदै विघटन गरिदियो।
देख्नुभयो? काङ्ग्रेस 2048 सालमा 2/3 लाउँदा मैले देखेको छु राम कहानी, बुझ्नुभयो? त्यसपछि फेरि नेपाल के अरे वामपन्थी मध्येमा 2/3 दिए माओवादीलाई, फेरि 2/3 दिए नेकपा, फेरि अर्को वामपन्थी जोड्दा त कम्युनिस्टहरूले 2/3 बहुमत त दुईचोटि पाएका छन्, काङ्ग्रेसले बरु पाएन, तर राज्य सत्ता चलाउनको धेरैचोटि पायो, तर यहाँबाट गरे गर्न सकेनन्। त्यसकारण तपाईँहरूले जो प्रश्न गर्नुहुन्छ न आवश्यक छैन। धेरैजनाले भन्नुहुन्छ अस्ति उनैले भने आफू गर्न नसक्ने सानो दललाई दोष दिने, सानो दलभन्दा नलायक त तिमी छौ। तिम्रो नगर नगर घर घरमा तिम्रो सदस्य छन्, के गरे छौ सक्षम? ठुला पार्टीले मैले भन्दैछु, तिम्रा साना दलका बरु न घर घर पछि एक्सेस छ, न टोल टोल पछि एक्सेस छ, छैन। तर तिनैको गुणगान किन गाइरहेछन्? पाएको ठाउँमा काम गरिरहेछन्, उनले गर्न नसकेको ठाउँमा पनि काम गरेका छन्। एक यस कारणले घाँडो भयो, तिमी त असक्षमै छौ। अब म तपाईँलाई भन्छु, धेरै पार्टीबाट पिरोलो भयो भने बहुदलीय प्रथा नरोज नि त, व्यवस्थापिकीय संसद गलत हो भन न, नरोज न, संसदमा यो जाने प्रणाली फरक रोज नि त साथी हो। धेरै दलदेखि घाँडो छ भने त्यस कारणले गर्दाखेरि यहाँका राजनीतिक दल पूर्ण रूपले जनताको मत अधिकारले हजारपल्ट बलात्कार गरेका छन्। बनाएको संविधानलाई यिनले बनाए भए पो क्लियर हुन्थे, यिनले बनाएकै होइन त कन्फ्युजन त हुन्छ नि यो संविधानप्रति। तर नेपाली जनताले बनायो भनेर खुसी भए, नेपाली जनताले भरमफिचार राखेका छन्। यो 3 करोड जनतालाई मैले खबर गर्दैछु तपाईँको मिडियाबाट, तपाईँहरूको मिडियाबाट। त्यस कारणले गर्दाखेरि कन्फ्युजन र यो कन्फ्युजनमा टोले दादागिरी देखा झैँ पार्लियामेन्टमा रमाउनु र दादागिरी देखाउनु भनेको they are not all the capable, so that we must be next इलेक्सनमा, at इलेक्सनमा we must be review for the constitution.
के को रिभ्यू गर्ने लानुजी?
नै अर्को संविधान शासकीय स्वरूपको एकदमै रिभ्यू गर्नुपर्छ, रिभ्यू हुनुपर्छ, रिभ्यू इमिडिएट हुनुपर्छ।
शासकीय स्वरूपको, निर्वाचन प्रणालीको, नेताहरूको रिभ्यू हुनु पर्यो भन्दैछन्।
होइन भने यो शासन धेरै दिन टिक्दैन। यो पनि थ्रेट र सल्लाह हो सबै दललाई, हेरिराख। रिभ्यू भएन भने हेरिराख्नु होला, यो भविष्यवाणी हो, वेट एन्ड सी गरेर बस्नुहोस्।
अनि रिभ्यू गरेर के गर्ने? फर्किने पात्र त यिनै होलान्, रिभ्यूमा रिभ्यू गर्ने पनि यिनै, रिभ्यू पछि आउने पनि यिनै।
रिभ्यूसँगै यहाँ सुन्नुहोस्, नै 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 हो, यही रिभ्यू गर्दाखेरि अर्को प्रजातन्त्रबाट गणतन्त्र रिभ्यू गर्दा त यो नलायक भयो त गणतन्त्र। मैले भने यो पात्र र सिस्टम व्यवस्था निर्वाचन प्रणाली इमिडिएट यो पात्रसँग रिभ्यू हुनुपर्छ। यो पात्रलाई पनि रिभ्यू हुन दिनुहुन्न, के अरे रिभ्यू हुन दिनुहुन्न, संविधान रिभ्यू हुनुपर्छ, तर पात्रहरूलाई पर्सनहरूलाई रिभ्यू हुन दिनु हुँदैन, बुझ्नुभयो? संविधान चाहिँ रिभ्यू हुनुपर्छ, शासकीय स्वरूप रिभ्यू हुनुपर्छ, निर्वाचन प्रणाली रिभ्यू हुनुपर्छ, संविधानका एक्ट धाराहरू धेरै रिभ्यू हुनुपर्छ। यो सल्लाह हो र थ्रेट पनि हो लानु चौधरीको। Otherwise you should be go evidence. तयार रहनुहोस् बेहोर्नलाई घटनाहरू।
होइन, यही रिभ्यू रिभ्यू भन्दा भन्दै हेर्नु त अहिलेका युवा दुई नेताहरू त उहाँ चाहिँ नि रिभ्यू भन्दै हानाहान गर्लान् जस्तो भयो। आशा गरिएका दुईवटा नेताहरू
ती रिभ्यू होइनन्,
गगन थापा र रवि लामिछाने रिभ्युड नेता होइनन्,
ती त यो घरको नयाँ मूल्य म हुँ, यो घरको नयाँ मालिक म हुँ, यो पार्टीको नयाँ मालिक बन्न जाँदैछु भने पावर मात्रै देखा के याद यो रिभ्यू हो? रिभ्यू होइन हरिजी, यो नमान्नुहोस् हजुरले, यो रिभ्यू हुँदै होइन। पर्सन रिभ्यू हुनु जरुरी छैन। मैले भनेको छु शासकीय स्वरूप, संविधानका धाराहरू, निर्वाचन प्रणालीहरू र कानुनका न्यायपालिका र कार्यपालिकाभित्र इमिडिएटली रिभ्यूको एक्सनमा आउनुपर्छ र कर्मचारी तन्त्रभित्र रिभ्यू लाइन आउनुपर्छ। होइन भने यो देश चाँडोभन्दा चाँडो नयाँ भर्खालोमा फसेर फेरि नेपाली जनताको ठुलो धनराशि गुमाउनुपर्छ र भिख माग्नुपर्छ। मूल्य अब कतिमा जाने? 50 रुपियाँबाट 55 रुपियाँमा जाने? तपाईँ रवि लामिछाने वाग्ले गगनलाई चाहिँ रिभ्यू भएको देख्नुहुन्छ? नो, यो हुँदै होइन। म त भन्छु यी पात्र पनि दोहोरिनुहुन्न अर्को टाइम त,
यी कोही पनि हुँदैन। सम्पूर्ण हिसाबले नयाँ आउनुपर्छ, नयाँ युवा नेता आउनुपर्छ।
नयाँ आउनुपर्छ एकदमै।
अनि नयाँ आएका पुराना आएका सबै एउटै गति पुगे, एउटै ताल भयो, एउटै पात्र भयो, एउटै प्रवृत्ति भयो भनेदेखि जसरी हेर्नुहोस् त सत्तामा जानलाई कत्रो लुछाचुँडी।
पर्फेक्ट बेसियाले नयाँ आउने अलकाँचा बेसियालाई फेरि बेसिया बनाइदिन्छ पर्फेक्ट, बुझ्नुभयो? अनि नयाँ जरियाले नयाँ जरियालाई नयाँ नयाँ अर्को अर्को रक्सी नखाएको रक्सी खुवाउनलाई पैसा खर्च गराउँछ अनि जरिया बनाउँछ। अनि एउटा जुवारेले नयाँ जुवारेलाई पेलेर उसलाई बेसरी टाँस चिनाउँछ भने जस्तै नेपालको राजनीतिक पार्लियामेन्टमा भएको हो।
त्यस कारण मैले रिभ्यू हुनुपर्छ भनेको। पर्सन रि हुनुहुन्न, अरू सबै कुरा रिभ्यू हुनुपर्छ।
राजा चाहियो भन्दैछ, तपाईँ रिभ्यू भन्दै हुनुहुन्छ।
त्यो राजा, त्यही राजा रिभ्यू भयो भने त फेरि यहाँ अर्कै हुन्छ।
राजाले रिभ्यू हुन सक्छन्, गर्न सक्छन्, आफूले आफूलाई यसो पछाडि फर्केर हेर्न सक्छन्, त्यो स्वीकारेर आउन सक्छन्।
होइन, मैले भने त्यो राजा सहितको प्रणाली पनि रिभ्यू हुनु जरुरी छैन, बुझ्नुभयो? योभन्दा डेमोक्रेटिक सिस्टम रिभ्यू भएर म रिभ्यू भएर आउँछु भन्छन् भने चाहिँ हुनसक्छ।
कुवेतमा त राजाले खै संविधानै निलम्बन गरिदिए, संसद विघटन गरिदिए।
यहाँ पनि त संसद विघटन यही 601 जनाले गर्छ नि। अब कोन छन् र? जम्मै गुन्डा जति, टोले गुन्डा जति जम्मै प्रदेशमा गर्लफ्रेन्ड, साला, माला, काका, भाइ, बहिनी जम्मै राष्ट्रिय सभामा, आफू देश अलि ठुला डनहरू जति प्रतिनिधि सभामा। त्यसैले त मैले रिभ्यू हुनुपर्छ भनिदिएँ त। त्यस्तै भोलि राजाको पालामा यही त आउलान्, विगत गरेकै हुन्। अनि एजेन्सी जति जम्मै प्रतिनिधि सभामा, सुराकी जति जम्मै मिडियामा, हैन, चोर जति जम्मै कानुनमा, कागज चोर जति, चित चोर जति जम्मै कर्मचारीमा, अनि ठर्काउने मर्काउने ट्यापे जति जम्मै पुलिस आर्मीमा, यत्रो गर्नुहुन्छ। त्यस कारण मैले भने इमिडिएटली रिभ्यू हुनुपर्छ यो सिस्टम।
लानुजी, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।